प्रयास भएको छ। दर्शकहरू, प्रहरी धेरैभन्दा धेरैसम्म प्रहरी परिचालन गरिएको छ।
राष्ट्रवादी
प्रहरीले यति बेला शान्ति सुरक्षा कायम
युवा साथीहरू,
गर्ने प्रयास गरिरहेको छ र यति बेला केही
आदरणीय राष्ट्रवादी युवा साथीहरू, तपाईँहरू औपचारिक कार्यक्रम सुरु गर्न नदिकन कसरी नारा लाग्यो? तपाईँहरू एकछिन धैर्य भएर बस्नुहोस्, धैर्य भएर बस्नुहोस्, अहिले हल्ला नगर्नुहोस्।
त्यता सानो, त्यता सुन्नु है। म सबैको ध्यान आकर्षण गर्छु। म त्यतापट्टिको साथीहरूलाई पनि ध्यान आकर्षण गर्छु। यो अहिले जुन प्रकारको क्रियाकलाप भइराखेको छ त्यो कुनै पनि हालतले शोभनीय र उचित क्रियाकलाप होइन र यसले पार्टीलाई बल प्रदान गर्दैन। म तपाईँहरू यदि पार्टीप्रति इमान्दार हुनुहुन्छ, पार्टीप्रति वफादार साथीहरू हुनुहुन्छ भने फेरि पनि भन्छु, म त्यताको साथीहरूलाई भन्दैछु, एकछिन सुन्नुहोस्, सुन्नुहोस्, एकछिन सुन्नुहोस्, तलको साथीहरूले सुन्नुहोस् एकछिन। अघि तपाईँहरू सबैलाई यहाँ अहिले नै अधिवेशन सुरु नभइकन कसैलाई मुर्दाबाद जिन्दाबाद भन्नुपर्ने जरुरी छैन, फेरि छलफल हुने नै छ। अहिले जुन प्रकारका क्रियाकलापहरू भइराखेका छन् त्यो अनुशासनको विषय हुन्छ र भोलि पार्टीमा यो विषयमा छलफल र कुराकानीहरू हुने नै छ र यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। यस प्रकारका क्रियाकलापलाई राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा मिसनमा रहेको पार्टीमा यस प्रकारका क्रियाकलापहरू कुनै पनि हालतले मान्य र शोभनीय हुँदैन। कसैका लागि एकछिन रमाइलो विषय होला, एकछिन कसैलाई मनपर्ने विषय होला हुर्दङ्गा, तर हाम्रो त्यो अभिष्ट होइन। मैले पहिले पनि भनेको छु, हामी युवाहरू जो आज तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन, त्यस अन्तर्गतको राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको सदस्यको रूपमा यहाँ आउनु भएको छ, तपाईँहरू यो पार्टीको भविष्यको उत्तराधिकारी हो। भोलि तपाईँले यो पार्टी चलाउनु पर्ने हुन्छ। भोलि यो पार्टीको उत्तराधिकारीले अहिलेदेखि नै लिनुपर्ने संस्कार, सिक्नुपर्ने जिम्मेवारी, यी सबै कुराहरू पनि अहिले तपाईँले गर्ने क्रियाकलापमा देखिनुपर्छ। त्यसकारण म तपाईँहरू सबैलाई आग्रह गर्छु, फेरि पनि शान्तपूर्ण ढङ्गले यस कार्यक्रममा सहभागी हौँ। तर मैले अध्यक्षको हिसाबले अहिले यो हेर्दाखेरि अहिले यही अवस्थामा अधिवेशन बढाउन उचित देखिँदैन। त्यसकारण यो अधिवेशन यहीँ स्थगित हुन्छ र यो सबैको छानबिन पछि मात्रै अगाडि बढ्छ र म यो अधिवेशन स्थगित भएको जानकारी गराउँछु। धन्यवाद।
केही यति बेला भगदड भयो, हुलहुज्जत भएको छ।
अहिले भर्खरै हाम्रो औपचारिक कार्यक्रम सुरु गर्न लागेको बेला तपाईँहरू हो हल्ला नगर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यो कार्यक्रमलाई बिथोल्ने प्रयास भएको छ। किन आफै राष्ट्रवादी भन्ने पार्टीमा यस्तो हुलहुज्जत भयो, यो विषय जान्न अझै बाँकी नै छ।
तपाईँहरू आज युवक सङ्गठनको अधिवेशन हुँदैछ।
हामी युवकहरू कसैलाई पनि हामी गर्नुपर्ने कुराहरू, मान्नुपर्ने कुराहरू हामी युवक सङ्गठनले कसरी गर्छौँ हामीले जानेको छौँ। त्यसको लागि चाहिँ हामीलाई कसैको दबाब, कसैको प्रेसरले केही पनि हुनेवाला छैन। सम्पूर्ण दाजुभाइ एकछिन एकछिन कृपया शान्त भएर बस्नु होला।
ए साथीहरू, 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 यता हेर्नुहोस्। सबै साथीहरू, युवा साथीहरू, यो स्थानमा बस्दिनु होला। सबै साथीहरू आफ्नो आफ्नो स्थानमा बस्नको लागि म निवेदन गर्छु।
अधिवेशनमा बस्ने त्यो अधिकार छिनिन पाइएन। हाम्रो भनाइ यति हो र त्यो अपशब्दबाट उहाँले चाहिँ माफी माग्नुपर्छ हामीसँग, अनि मात्रै हामी भन्न सक्छौँ।
उहाँलाई कुनै पनि अधिकार छैन नि त औँला ठड्याएर त बाहिर जा भन्ने होइन, उहाँ अध्यक्ष भनेर होइन, हामीलाई बाहिर जा भन्ने उहाँको कुनै पाउतो पार्टीको
बाहिर मात्रै हो त, जे बोलेको छ नि हात पनि लगाएर।
किन विरोध जनाउनु भएको?
होइन।
खास के कारण हुनसक्छ उहाँहरूले विरोध जनाउनु भएको? कि प्रथा बन्द गरे यस्तै कुराहरू गर्नुभएको थियो उहाँहरूले।
होइन, उहाँहरूले विरोध गर्न पाइन्छ। अधिवेशन भनेको विरोध गरागर हुन्छ अधिवेशनमा, जुनै अधिवेशनमा, चाहे राप्रपामा होस्, चाहे एमालेमा होस्, चाहे काङ्ग्रेसमा होस्, जहाँ पनि अधिवेशनमा लफडा हुन्छ, यसलाई हामीले सामान्य मान्छौँ।
काङ्ग्रेसमा होस्,
तर कार्यक्रम सुरु हुन नदिनु चाहिँ उहाँहरूको तात्पर्य के हो त? सुरु हुन त दिनु पर्यो नि त। सुरु हुन दिएपछि पो त्यो विचार राख्नु पर्यो। भरे उहाँहरूलाई सन्तुष्टि लागेन, अध्यक्षज्यूले भनिराख्नु भएको छ कि कार्यक्रम सुरुवात गर्न दिउँ, त्यस पछाडि यहाँलाई मन परेन भने, यहाँलाई कुनै कुरा चित्त बुझेन भने माइकमा पनि बोलाइन्छ अगाडि ड्यासमा भन्ने कुरा थियो। तर उहाँहरूको मेन्टालिटी के हो त? अधिवेशन नगराउने, लफडा गर्ने, सधैँको लफडा हो क्या उहाँहरूको। सधैँ रीति प्रताप राणाले पार्टीमा सधैँ लफडा गर्छ क्या। होला उहाँले पनि पार्टीमा त्याग गर्नुभएको छ, यसलाई हामी मान्छौँ। तर सभ्य ल्याङ्ग्वेजमा सभ्य मान्छे भएर चाहिँ उहाँ प्रस्तुत हुनुपर्नेमा आज महिला दिदीबहिनीलाई जे पाए त्यही तरिकाले बोल्न पाइएन नि त। जे पाए त्यही गर्न पाइएन के।
बाहिर निस्केर जा भनेर भन्दैन हजुर है, परिसरमा।
परिसरमा जाउँ।
आदरणीय राष्ट्रवादी युवा साथीहरू, तपाईहरूले अहिले औपचारिक कार्यक्रम सुरु भएको छैन। तपाईहरू धैर्य भएर बस्दिनुहोस्, अनि मात्र औपचारिक कार्यक्रम सुरु भइसकेपछि मात्रै हामी अहिले औपचारिक कार्यक्रम सुरु गर्न लाग्छ। एकचोटि युवा साथीहरू धैर्य भएर बस्दिनको लागि म हार्दिक विनम्रका साथ अनुरोध गर्न चाहन्छु। आदरणीय राष्ट्रवादी साथीहरू, तपाईँहरू म
आज मिति 2088 साल 4 27 गते राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्घको जिल्ला अधिवेशनबाट
यता यता अनुहार देखाएर बोल्नु न, अनुहार देखाएर। कागज अलि त तल गर्नु,
सर्वसम्मत निर्वाचित भएको बेहोरा घोषणा गर्दछौँ।
कागज अलि तल गर्नु न यार।
अध्यक्षमा म स्वयं ज्योति लामा, सदस्यमा उदय घिसिङ, केएस खत्री, विजय मोक्तान, काले विवेक पाठक, सरोज घिसिङ, रामप्रसाद श्रेष्ठ, दिपु भाइ मोक्तान, राजकुमार नेपाल, उदय ठकुरी, युवराज श्रेष्ठ, कृष्ण कार्की, सन्देश पराजुली,
कागज अलिक साइडमा गर्नु, अलिक तल गर्नु, अलिक साइडमा राख्नु।
नवराज थापा, प्रसाद काफ्ले, सुमन श्रेष्ठ, अजय कुमार श्रेष्ठ, अरुण नेउपाने, पृथ्वीवीर नगरकोटी, सुशील फत्याल, दिपेश सिंहडा। आजको घोषणा हामी निर्वाचित स्वत भएका छौँ।
अध्यक्ष को के नाम हो?
ज्योति लामा। यो कार्यक्रमको सिनेरियो हेर्ने हो भने कार्यक्रममा चाहिँ दुईजना अध्यक्षको प्रतिद्वन्द्वी जस्तो देखिन्छ, एकातिर ज्योति लामा, अर्कोतिर एकजना ठकुरी। त्यस कारणले पनि दुईतर्फबाट केही आन्दोलन अनि केही नारा जुलुस पनि भइरहेको हामी देख्न सक्छौँ।
साथीभाइहरू अगाडि अब नवदुर्गा जाउँ, ज्योति ज्योति नवदुर्गा जाउँ ल।
र यति बेला ज्योति लामा जिन्दाबाद भन्दै युवाहरू बाहिरिन थालेका छन् र नवदुर्गा पार्टी प्यालेसतर्फ गइरहेको दृश्य पनि हामी कैद गरिरहेका छौँ।
यति बेलाको माहौल बिथोलिएको छ। आज चाहिँ राष्ट्रिय प्रजातन्त्र युवा सङ्गठन काठमाडौँ शाखाको के छ? बिथोलियो त, बिथोलियो त, बिथोलियो त, के भयो यो? ल अब यस्तै रहेछ, अब के गर्ने? यसरी चाहिँ हुन्छ, केही निष्कासन निस्किन्छ, निकाल्नु भयो।
सभ्य भएर तपाईँहरू आफू सबै स्टेजबाट हटेर तल बस्दिनको लागि म विनम्रका साथ अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, तपाईँहरू हटिदिनुहोस्। अहिले औपचारिक कार्यक्रम सुरु भइसकेपछि हाम्रो बन्द सत्र सुरु हुने नै छ। हामीले प्रक्रियागत रूपमा अगाडि बढ्ने नै छ। तपाईँहरू धैर्य गरेर बस्दिनको लागि म विनम्रका साथ अनुरोध गर्न चाहन्छु। स्टेजबाट युवा साथीहरू हटिदिनको लागि म अनुरोध गर्दछु। आदरणीय युवा साथीहरू, हामी अहिले औपचारिक कार्यक्रम सुरु गर्न लाग्छ। औपचारिक कार्यक्रम सुरु।
छलफल गरेर टुङ्गो लगाइन्छ। छलफलबाट टुङ्गो लागेन, सहमति हुन सकेन भने मतदानबाट टुङ्गो लगाइन्छ, तर गुण्डागर्दी र बाहुबलबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन र त्यो काममा कसैले पनि अग्रसर नहुन म आग्रह गर्छु र सबै साथीहरूलाई शान्तिपूर्ण वातावरण बनाएर यो अधिवेशन प्रक्रियालाई अगाडि बढाउने, छलफलबाट सबै कुरा टुङ्गो लगाउने कुरामा सहयोग गर्न म हार्दिक अनुरोध गर्छु।
दर्शकवृन्द, यति बेला म छु एसआर ब्याङ्केटमा। यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी निकट राष्ट्रिय प्रजातन्त्र युवा सङ्गठनको काठमाडौँ जिल्ला अधिवेशन चलिरहेको छ आज। तर चाहिँ अधिवेशन हुनुभन्दा अगाडि नै अथवा औपचारिक कार्यक्रम अगाडि हुनुभन्दा अगाडि नै केही हुलहज्जत र केही यो कार्यक्रमलाई बिथोल्ने प्रयास भएको छ। यति बेला मञ्चमा तपाईँ देखिनु भएको छ राष्ट्रिय प्रजा पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङदेन देख्नु भएको छ। त्यसै गरी गण्यमान्य नेताहरू पनि यहाँ देखिनु भएको छ। तर चाहिँ के कति कारणले चाहिँ युवा सङ्गठनले किन चाहिँ यसरी चाहिँ यो कार्यक्रमलाई बिथोल्ने प्रयास गरे, यो भने विषय अझै थाहा भइसकेको छैन। यो अझै पनि त्यो खुल्दै जाला। तर यति बेला धेरैभन्दा धेरै सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। प्रहरीले यति बेला शान्ति सुरक्षा दिइरहेको अवस्था छ र यति बेला मञ्चमा कसैलाई पनि जान दिइएको अवस्था छैन। र यति बेला तपाईँ देखिरहनु भएको छ दृश्य, अझै पनि केही वाद विवाद र जस्ता कुराहरू देखिएका छन्।
अब कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्दैछु।
किन युवा सङ्गठनको यो कार्यक्रममा यसरी वाद विवाद गर्न तम्सिए त युवाहरू, जो राष्ट्रवादी, आफैलाई राष्ट्रवादी भन्ने पार्टी, जो पार्टीले चाहिँ यो देशको व्यवस्था परिवर्तनको मुद्दा उठाएको छ, यो देशमा फेरि हिन्दू अधिराज्य कायम र सङ्घीयता खारेजीको मुद्दा उठाएको छ, तर यही पार्टी जसले यो व्यवस्था नै घातक छ, यो देशलाई माथि उठ्न यो व्यवस्था नै घातक छ भन्ने अड्कलबाजी गर्दै जसरी चाहिँ यो व्यवस्था परिवर्तनको मुद्दा उठाएको यो पार्टी जसको घाट प्रजातान्त्रिक युवा सङ्गठनले किन चाहिँ कार्यक्रममा चाहिँ आफ्नो चाहिँ अनुशासन पस्किन सकेन, यो भने बिस्तारै कुरा खुल्दै जाला।
कृपया सबैजना धैर्य धारण गरेर बसिदिनु होला। कृपया हल्ला नगरिदिनु होला। अब भने म कार्यक्रम सुचारू गर्दैछु। कृपया सबै युवा साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु होला।
अब चाहिँ कार्यक्रम औपचारिकतर्फ गइरहेको छ।
यहाँहरूको यो अवरोधले गर्दा हामी कार्यक्रमलाई अगाडि बढाउन सकिराखेका छैनौँ।
सम्पूर्ण जानकारी यहाँलाई गराउनेछु। सम्पूर्ण जानकारीसँगै आजको सम्पूर्ण अपडेट यहाँलाई जानकारी गराउनेछु।
सबैलाई म पुनः आग्रह गर्न चाहन्छु, सबैजना पछाडि गई बसिदिनु हुनको लागि पुनः आग्रह गर्दछु। क्षणमा छौँ। तपाईँ जस्ता युवाहरू यो देश राष्ट्र निर्माणको लागि हामी एक नेतृत्व तहमा जानको लागि यहाँ एक ठिक्क भएर बस्दै गर्दाखेरि भोलिको दिनमा यहाँहरूको यो गतिविधिले गर्दा भोलि राष्ट्रलाई पूर्ण घात हुने देखिएको छ। कृपया सबै अनुशासित भएर संयमित भई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
दुईतर्फ चाहिँ आन्दोलन जारी भएको छ। एकातिर राजेन्द्र लिङदेन जिन्दाबाद छ भने एकातिर ज्योति लामा जिन्दाबादको नाराहरू यति बेला चलिरहेका छन्। हामी बाहिरबाट रिपोर्टिङ गरिरहेका छौँ। हामी यति बेला राष्ट्रिय प्रजातन्त्र युवा सङ्गठन काठमाडौँ जिल्ला शाखाको यो अधिवेशनबाट हामी तपाईँलाई प्रत्यक्ष रूपमा रिपोर्टिङ गरिरहेका छौँ, सम्पूर्ण कुरा देखाइरहेका छौँ र दुईतर्फबाट नारा जुलुस भइरहेका छन्। एकतर्फ युवा सङ्गठनको अध्यक्षको रूपमा ज्योति लामालाई जित कसको ज्योति लामाको भनेर चाहिँ भइराखेको छ भने यतातिर फेरि केन्द्रीय अध्यक्ष राजेन्द्र लिङदेन जिन्दाबाद भन्ने नाराहरू छन्। यसरी दुईतर्फबाट दुई तहका आन्दोलन चलिरहेका छन्।
शान्त शान्त भएर बस्दिनुहोस् राष्ट्रवादी साथीहरू, धैर्य भएर बस्दिनुहोस्। हाम्रो औपचारिक कार्यक्रम सुरु हुँदैछ। धैर्य भएर बस्नको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण राष्ट्रवादी युवा साथीहरू, देशका भविष्यका कर्णधारहरू, तपाईँहरू यसरी हल्ला नगर्नको लागि हार्दिक अनुरोध गर्दछु। तपाईँहरू धैर्य गर्नुहोस्। औपचारिक कार्यक्रम सुरु हुन लाग्छ। औपचारिक कार्यक्रम सुरु हुन लाग्छ। तपाईँहरू धैर्य बस्नको लागि हार्दिक अनुरोध गर्दछु।
बसिदिनु हुन म आग्रह गर्छु र बाहिर बसिरहेका सबै साथीहरूलाई पनि भित्र आएर बसिदिनु हुन म आग्रह गर्दछु।
कहाँबाट हुन्छ त?
खै यार, पुष्प।
पुष्प यो माइक लिएर आउनु।
ट्राइपडमा गरौँ न, सबैले भेट्छ ल। खै त छोड्नु।